Hello and welcome back to my video. र फेरि पनि तपाईँलाई मेरो च्यानलमा welcome छ। र हजुरहरूलाई आज एकदमै शुभ बिहानी है। र आज एकदमै धेरै समयको बादमा है, पानी धेरै बारिसको बादमा आज दिन पनि उग्रेको छ। र फेरि पनि आज शुभ बिहानी एकदमै नयाँ कन्टेन्ट नयाँ भ्लग लिएर हजुरहरूको अगाडि आएको छु। र हजुरको अगाडि एउटा नयाँ भ्लग लिइसकेको छु है। र आज चाहिँ मेरो भ्लग कस्तो हुन्छ भन्दाखेरि म चाहिँ अहिले घरमा छु है। र केही दिन अगाडि रोपेको सब्जी है, र त्यसलाई मैले अलिकति सिम्बीहरूलाई थाङ्ग्राहरू लाउनु छ है। मेरो सब्जी बारीहरू देखाउँदैछु है गाइस। र यो सिम्बीहरू कति जग्गा उम्रेको छैन, त्यो जग्गा सिम्बी पनि रोप्नु छ है। यो चाहिँ एकदमै सिम्बीको सिड्स देख्नु हुँदैछ है। र म चाहिँ अहिले बारीतर्फ जाँदैछु है। र आज चाहिँ दिन पनि एकदमै खुल्ला भएको छ, घाम पनि लागेको छ है। र विशेष गरी आज हाम्रो म्याच पनि छ है। र अहिले चाहिँ म यहाँ निस्किन आँटेको छु है गाइस। र एकदमै तपाईँहरूलाई मेरो सब्जी बारीहरू पनि देखाउन लागिरहेको छु है। र एकदमै म घरबाटै भ्लग गरिरहेको छु। वेदर हेर्नु पर्दाखेरि एकदम क्लियरेन्स भइरहेछ, घामहरू यो शुभ बिहानी यो प्रकारले लागिरहेछ है। र विशेष गरी हजुरहरूलाई यहीँबाट सुरु गरौँ है भ्लग चाहिँ। यहाँ मेरो सिजनल फुल फेरि देखाउन लागिरहेको छु, गदावरीले फुल्न लागिरहेछ है। यो प्रकारको तपाईँको छ है। यहाँ हेर्नुहोस् न टमाटर एकदमै लाम्चो टमाटर हो, यो टमाटरलाई पनि मैले रोप्नुपर्छ है। यो प्रकारले सिजनल फुलहरू यो प्रकारले यो भएको छ है। यहाँ हेर्न सक्नुहुन्छ है, यो सिजनल फुलहरू गदावरीहरू है। र म चाहिँ अब यहाँनिर खाना तल सब्जीको लागि जाँदैछु गाइस। सक्नुहुन्छ यो चाहिँ बोडीको लागि थाङ्ग्राहरू हो र बोडीलाई सिम्बीलाई थाङ्ग्रा लाउनुपर्छ है। यहाँ हेर्नुहोस् है, अर्ग्यानिक खोर्सानीहरू यो प्रकारले फलेको छ है। अर्ग्यानिक खोर्सानीहरू यो प्रकारले फलेको छ, खोर्सानीहरू यो प्रकारले आएको छ है। यहाँ हेर्नुहोस्, खोर्सानीहरू यो प्रकारले फलेको छ है खोर्सानीहरू है। यो चाहिँ थाङ्ग्रा मैले लगेर तल लाउनु। ल साथीभाइहरू, अहिले चाहिँ म यहाँनिर बारीमा पनि आइसकेको छु है। र यो चाहिँ मेरो सब्जी बारी हो। यहाँ चाहिँ अब मैले चाहिँ एकदमै थाङ्ग्राहरू यो प्रकारले अस्ति रोपेको सब्जीहरू चाहिँ आइसकेको छ है। यो प्रकारले यो सब्जी बारी हो। यहाँ तल सिम्बीहरू यो प्रकारले आएको छ। अब यसलाई चाहिँ मैले थाङ्ग्राहरू लाउनुपर्छ है। र यो प्रकारले चाहिँ सिम्बीहरू आइसकेको छ, सब्जीहरू यो मुलाहरू हेर्न सक्नुहुन्छ है। यताको तपाईँको सागहरू हो, यो मुलाहरू हो है। यो प्रकारले सब्जीहरू आइसकेको छ। अस्ति पानी झरीमा रोपेको, अब यसलाई चाहिँ मैले थाङ्ग्राहरू लाउने काम गर्नुपर्छ है साथीभाइ।
साथीभाइ, अब चाहिँ मेरो यहाँनिर बोडीलाई थाङ्ग्राहरू लाउने कामहरू पनि हुन थाल्यो है। र मैले बोडीलाई पनि थाङ्ग्रा लाउन थालिसकेँ र फेरि सिम्बीहरूलाई पनि थाङ्ग्रा लाउनु छ है। र यो चाहिँ फर्स्ट रोपेको सब्जी हो र यो प्रकारले आउनु थालिसक्यो। केही दिनमा अब यो रेडी हुन्छ है। र ड्याङ्की ड्याङ मैले बोडीहरूलाई थाङ्ग्रा लाउन थालिसकेँ र फेरि अझै अरू कामहरू पनि छ है। र साथीभाइ छिटो।
र गाइस, अहिले चाहिँ बोडीलाई पनि थाङ्ग्रा लगाइसकेँ है। अब चाहिँ यहाँ मैले फेरि सिम्बीलाई थाङ्ग्रा लाउनुपर्छ है। सिम्बी मजाले आएको छ, फेरि यसलाई थाङ्ग्रा लगाउने काम गरिन्छ। ल साथीभाइहरू, गाउँघरमा यस्तै हुन्छ कामहरू है। र आज चाहिँ सब्जी बारी हाम्रो बनाइँदैछ है। तपाईँहरूलाई यसो सब्जी बारीहरू देखाउँदैछु गाइस। यहाँ चाहिँ तपाईँको सब्जी बारी है, यहाँ देख्न सक्नुहुन्छ है, यो ब्यागको सब्जी बारी है। र अहिले चाहिँ मेरो सब्जीहरू चाहिँ अब यो प्रकारको आएको छ। यसमा पानीले कुटेर सिम्बीहरू यो प्रकारले थाङ्ग्राहरू लगाइने काम भइरहेछ है। हेर्नुहोस् है, यी सिम्बी बारी, यो तपाईँको मुला मुली भन्छ, रातो मुली है। यो प्रकारले चाहिँ थाङ्ग्राहरू लगाइने काम भइरहेछ है। यहाँ चाहिँ हेर्नुहोस् है, थाङ्ग्राहरू यसरी लगाइने काम भएको छ है। यहाँनिर फर्सीहरू इस्कुसहरू यो प्रकारले छ है। हेर्नुहोस् है, एकदमै वेदर पनि ठिकै छ है। यहाँ पनि यो चाहिँ बोडीलाई, यो तपाईँको डल्लै सब्जीहरू हो है। यहाँ डल्लै सब्जीहरू उम्रिँदैछ र यो चाहिँ बोडी हो, बोडी यो प्रकारले आएको छ है। र फेरि पनि सिजनल बोडीलाई पनि थाङ्ग्राहरू लगाइने काम भयो है यो प्रकारले। यहाँ तल सिम्बी बारी र यो चाहिँ बोडी हो है। र बोडीलाई पनि थाङ्ग्रा लगाइने काम भयो। अब यहाँ माथि मेरो टमाटर रोप्ने जग्गा बनाउनु छ है। साथीभाइ, अब फेरि पनि यहाँनिर चाहिँ टमाटरको लागि बारी बनाउँदैछु है। यहाँ चाहिँ अब फेरि टमाटर रोपाइ हुन्छ है। अब चाहिँ यहाँ चाहिँ अहिले म टमाटर रोप्नु लागि चाहिँ यहाँ बारी खन्दैछु है। बारी खन्नु स्टार्ट भयो है। यहाँ चाहिँ अब टमाटर पहिला यहाँ बोडीहरू लगाएको थिएँ है, अरू खोर्सानीहरू झिङ्गुनीहरू थियो है। अब यहाँ चाहिँ फेरि पनि टमाटर स्टार्ट गर्ने है। यहाँ टमाटर रोप्नु लागि चाहिँ खन्दैछु साथीभाइहरू यहाँनिर।
ल साथीभाइ, अब चाहिँ म यहाँ टमाटर बारी बनाउनुतिर लागेँ है। र यो चाहिँ अब मजाले खनेर है, यसमा चाहिँ टमाटर रोप्ने र यसमा टमाटर अब सिजनल टमाटर अनि सागहरू रोप्ने। र साथीभाइ, म चाहिँ अब छिटो छिटो टमाटरहरू बारी बनाउन थालिसकेँ है। र छिटो छिटो गरेर मैले फेरि पनि टमाटर रोप्नु पर्नेछ है।
र साथीभाइ, अहिले चाहिँ बारी पनि खनिसकेको छु है। र फेरि पनि अब चाहिँ यहाँ चाहिँ मल लगाएर है फेरि टमाटर रोप्नुपर्छ है। यस्तो भयो चाहिँ टमाटर रोप्ने रेडी बनाइसकेँ है। यहाँ चाहिँ अब यसो सिजनल टमाटर रोप्नु लागि है यो प्रकारले खनाइ भयो बिहानै है। र टमाटरको बिउ अब यहीँ माथि छ है, लिएर रोप्नुपर्छ है। हत्तु भयो साथीभाइ, अहिले चाहिँ अब म गाउँमा साह्रो छ काम गर्नु गाउँ बस्तीमा। टमाटरको बिउहरू देखाउँदैछु तपाईँहरूलाई। अब ए टमाटर चाहिँ रेडी छ, ए टमाटर चाहिँ रेडी छ है साथीभाइ। यो टमाटरलाई चाहिँ रोप्नुपर्छ मैले है। यो प्रकारले टमाटर आइसकेको छ, यो टमाटर चाहिँ रोप्नुपर्छ। अब मल पनि लिएर आइपुगेँ है। यहाँनिर टमाटरको बिउ देख्नुहुँदैछ, निकै ठुल्ठुलो भइसकेको छ है। यो टमाटर चाहिँ अब यहाँ रोप्नुपर्ने है। मल पनि लिएर आइसकेको छु है। र अब चाहिँ टमाटर रोप्ने स्टार्ट भयो मेरो। हेर्नुहोस् है साथीभाइ, टमाटर यहाँबाट रोपाइ स्टार्ट र यो मल पाकेको मल, यो टमाटर चाहिँ रोप्नु।
र अब चाहिँ फेरि पनि मेरो टमाटर रोप्नु स्टार्ट है। र मैले चाहिँ थैली बनाएर चाहिँ पहिला मल भर्नुपर्छ है। र ड्याङ्के ड्याङ मैले चाहिँ थैलीहरू बनाएँ, त्यहाँदेखि चाहिँ मलहरू भर्नु थालिसकेँ है। र यसरी मैले धेरै थुप्रै थैलीहरू बनाएको छु। र अब चाहिँ टमाटर रोप्नु स्टार्ट भएको छ है। हेर्नुहोस् है, अब यो टमाटर।
यसरी पहिला होल खोल्नुपर्छ है। टमाटरको लागि चाहिँ मैले यसरी होल खनिसकेको छु, यहाँ हेर्नुहोस्, होल खनिसकेको छु। अब यहाँ चाहिँ मल लगाउँदै जानुपर्छ है। यो प्रकारले होल खनिसकेको छु है साथीभाइ। यहाँ चाहिँ मल लगाउनुपर्छ पहिला। साथीभाइ, अहिले चाहिँ टमाटर पनि मैले रोपिसकेँ। यो प्रकारले रोपिन्छ है। अहिले सुरुमा त हेर्नुहोस् न, टमाटरहरू पनि यस्तो टमाटरहरू पनि रोपिसकेँ हो। यो प्रकारले रोपेको छु है साथीभाइ। त्यही 25-30 ट्याङ रोपेको छु है। यो कतिको प्रोग्रेस हुनेछ है, भ्लगमा कन्टिन्यू हुनेछ। यहाँ चाहिँ अगाडि करेला, तपाईँको बोडी, सबै सब्जीहरू थियो है। अहिले त्यसलाई मैले निकालेर र आज यो प्रकारले चाहिँ सब्जीहरू रोपाइ भयो। टमाटरलाई यो प्रकारले रोपेको छु। अब यो माथि चाहिँ पानी हाल्नुपर्छ है हल्का। यो चाहिँ एकदमै जरालाई हल्का चिसो बनाउनु लागि चाहिँ तपाईँको पानी हाल्नुपर्छ यो माथि चाहिँ है। अब यसलाई म पानी लिएर हाल्दैछु। र साथीभाइ, अहिले चाहिँ म यहाँ टमाटरलाई यहाँ चाहिँ यो प्रकारले पानी लाउनुपर्छ। फेद फेदमा रोपेपछि यसरी फेदमा पानी लाउनुपर्छ। यहाँ चाहिँ हल्का फेद फेदमै सेट हुनु लागि यो प्रकारले चाहिँ यसलाई चाहिँ पानी लगाइदिनुपर्छ है। ल साथीभाइहरू, अहिले चाहिँ मैले सब्जी पनि रोपिसकेँ है र सब्जीमा पानीहरू पनि लगाइसकेँ है। प्रकारले टमाटर रोपेर पानीहरू पनि लगाइसकेको छु है गाइस है। र यस्तै हुन्छ गाइस भ्लगहरू है। तपाईँहरूले एकदमै मेरो भ्लगलाई मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु है। अब यता पनि सब्जीबारी बनाउनु पर्नेछ है। यता चाहिँ मैले सायद कोपीहरू पनि रोप्छु भनेर सोचेको छु है। र यहाँ चाहिँ मैले सब्जीहरू रोप्नु पर्नेछ है। यो अब नेक्स्ट टाइम कुन खानुहुन्छ यसको है। र यहाँ तल चाहिँ बोडी, सिम्बी, सागहरू, अन्य सबै है, तपाईँको सब्जीहरू जति पनि सिजनल सब्जीहरू छ सबै लगाएको छु है। र आज चाहिँ अब टमाटरहरू रोप्ने कामहरू पनि भयो। र साथीभाइ, आज चाहिँ यति नै होला। अब नुहाइधुवाइ गर्नुपर्छ है, फ्रेस हुनुपर्छ। र आज चाहिँ सायद यतिमै भ्लग राख्दैछु है। र कन्टिन्यू मेरो भ्लग यसरी नै आउनेछ। अर्ग्यानिक सब्जीहरू यो प्रकारले रोपाइ भयो सिजनल है। र कन्टिन्यू तपाईँहरूलाई नेक्स्ट भ्लगमा म अवश्य देखाउने नै छु है। र हेर्दै गर्नुहोस् मेरो भ्लगलाई। र अहिले भन्दै यो भ्लगलाई चाहिँ म यहीँ नै गर्न चाहन्छु। Thank you guys for watching.